नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैसँग छ, तर हामीले सायद त्यसको वास्तविक मूल्य कहिल्यै बुझ्दैनौँ। हो, हामी कुरा गर्दैछौँ समयको।
ल, सुरु गरौँ है त। समयको बारेमा सबैभन्दा रोचक कुरा के हो थाहा छ? यो एकैपटकमा दुईवटा बिल्कुलै फरक कुरा हो। कस्तो अचम्म, हैन?
एकातिर विज्ञानले समयलाई एउटा कहिले नरोकिने विशाल नदी जस्तो मान्छ। सोच्नुहोस् त, न्युटन र आइन्स्टाइन जस्ता महान वैज्ञानिकहरूले पनि यसलाई यस्तै अनन्त आयामको रूपमा हेरे।
तर अर्कोतिर हाम्रो लागि हाम्रो व्यक्तिगत जीवनमा समय यस्तो सीमित र बहुमूल्य चिज हो कि औसतमा एक मान्छेको जीवन लगभग 75 वर्षको हुन्छ।
तर यहाँनिर एउटा अचम्मको कुरा छ। हामीले त्यो 75 वर्षमध्ये वास्तवमा 65 वर्ष मात्रै हो चेतनापूर्वक अनुभव गर्ने। पहिलो 10 वर्ष त कतिखेर बित्यो पत्तै हुँदैन। यसको मतलब हामीले सोचेभन्दा हाम्रो हातमा काम गर्नको लागि समय एकदमै कम छ।
हो, यही कुराले हामीलाई एउटा एकदमै महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। आखिर हाम्रो समय जान्छ कहाँ त?
ल हेर्नुहोस्, हरेक दिन हामी सबैलाई, चाहे जो सुकै होस्, ठ्याक्कै 1440 मिनेट मिल्छ। योभन्दा ठूलो समानता अरू के होला र?
तर असली चुनौती त यो हो कि त्यो अमूल्य खजाना, त्यो 1440 मिनेट हरेक दिन कहाँ बिलाइरहेको छ, यो पत्ता लगाउनु नै ठूलो कुरा हो।
अब एउटा सामान्य दिनलाई हेर्ने हो भने त्यो यस्तै देखिन सक्छ। तर यहाँ केही लुकेका चोरहरू पनि छन् जसले हाम्रो समय चोर्छन्।
सबैभन्दा रोचक कुरा त के हो भने यस्ता साना साना मतलबै नभएका जस्ता लाग्ने कुराहरूले हाम्रो दिनको कति ठूलो हिस्सा खाइदिन्छन्। जस्तै कि काम नलाग्ने मिटिङहरू, उद्देश्य बिना फेसबुक वा टिकटक स्क्रोल गर्नु वा यस्तै अनप्रोडक्टिभ गफ।
हो, यो भनाइले ठ्याक्कै त्यही भावनालाई देखाउँछ। समय बालुवामा खन्याएको पानी जस्तै हाम्रो हातबाट फुत्किँदै जान्छ, तर बदलामा केही पनि हात लाग्दैन।
त्यसो भए यदि समय यति सजिलै खेर जान्छ भने यसको समाधान के हो त? समाधान लुकेको छ समयको वास्तविक अर्थ बुझ्नुमा।
सोच्नुहोस् त, बितेको समय त केवल एउटा याद हो, त्यो गइसक्यो। आउने समय, त्यो त केवल एउटा कल्पना हो, एउटा योजना। यी दुवैमा हामीले केही पनि गर्न सक्दैनौँ।
हाम्रो नियन्त्रणमा भएको, हामीले वास्तवमा केही गर्न सक्ने एक मात्र समय भनेको अहिले हो, यही क्षण हो। यही वर्तमान नै केही गर्ने, केही बदल्ने र जिन्दगी जिउने वास्तविक अवसर हो।
ल, अब अगाडि बढौँ। यो सोचले कसरी एउटा अर्थपूर्ण जीवन बिताउने व्यावहारिक बाटो देखाउँछ, त्यो हेरौँ।
समयको सही उपयोग गर्नुको मतलब मेसिन जस्तो 24 घण्टा काम गरिरहनु बिल्कुलै होइन है। यसको मतलब हो आफ्नो 24 घण्टामा एउटा राम्रो सन्तुलन खोज्नु।
यसको लागि एउटा एकदमै शक्तिशाली गाइडलाइन छ, 8-8-8को नियम। एकदम सरल छ। 8 घण्टा कामको लागि, 8 घण्टा आरामको लागि र बाँकी 8 घण्टा आफ्नो व्यक्तिगत जीवन, परिवार र शौकको लागि।
अनि यो नियमलाई सफल बनाउन एउटा कुरा बुझ्नै पर्छ, मल्टिटास्किङ एउटा भ्रम हो। एकैपटक धेरै काम गर्छु भन्दा ध्यान भङ्ग हुन्छ र कामको गुणस्तर पनि घट्छ। बरु एकपटकमा एउटा काममा मात्र फोकस गर्नु शक्तिशाली हुन्छ।
अनि कुनै पनि कुरामा प्रगति गर्ने सबैभन्दा ठूलो रहस्य के हो? मार्क ट्वेनले भने जस्तै मात्र सुरु गर्नु हो। जतिसुकै सानो किन नहोस्, बस सुरु गरिहाल्नुहोस्।
एउटा उदाहरण हेरौँ न। दिनमा केवल एक पेज किताब पढ्नु। सुन्दा त के नै ठूलो कुरा हो र जस्तो लाग्छ, हैन? तर एक वर्षमा तपाईँले 365 पेजको एउटा पुरै किताब पढिसक्नुहुन्छ। हो, यस्तै साना तर निरन्तर कामहरूले नै ठूलो परिणाम दिन्छ।
त्यसो भए सुरु कसरी गर्ने त? पहिलो कदम, आफ्नो समय कहाँ कहाँ गइरहेको छ त्यसको हिसाब किताब राख्नुहोस्, सायद एउटा डायरीमा। त्यसपछि कहाँ समय खेर गइरहेको छ त्यो पत्ता लगाएर त्यसलाई जानाजानी राम्रो काममा लगाउनुहोस्।
अन्तमा एउटा कुरा के बुझ्नुपर्छ भने समय आफैमा रङ्गहीन छ। हामीले हाम्रा क्षणहरूमा जे गर्छौं त्यसले नै समयलाई रङ्ग दिने हो।
र यो कुराले हामीलाई एउटा अन्तिम तर निकै शक्तिशाली प्रश्न सोध्न लगाउँछ। आज आफ्नो समयलाई कुन रङ दिने त?